नेपालीहरूको महान चाड शुभ तिहार तथा छठ पर्वको पावन अवसरमा हाम्रा दाजुभाइ दिदीबहिनी एवं सम्पूर्ण दर्शक श्रोता सहयोगीदाताहरू साथै शुभचिन्तक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
लौ आयो है मिस्टर चप्पल पड्कार।
Welcome छ सम्पूर्ण साथीहरूलाई हाम्रो 2020 भलिबल म्याचमा
आज चप्पल पड्काराको 2020 भलिबल प्रतियोगिता हुन गइरहेको छ र जसमा यसै कार्यक्रमको बुढा भर्सेस तन्देरीहरूलाई
स्वागत गर्दछौँ। आजको म्याचमा पाङ्ग्रे बुढा भर्सेस दले दादाको म्याच हुन गइरहेको छ। कसले कसलाई छातीमा हानेर, कसले कसलाई टाउकोमा हानेर सुताउँछ हेर्न बाँकी नै छ दर्शक।
ल बुढा अब खेल्न आँटिहाल्यो। त्यो दले दादा भन्नेलाई चाहिँ ढोकिदिइहाल्नुपर्छ है। ल हानियो हानियो, बुढा भर्सेस कि
त आज बुढोसँग भलिबल खेल्न लाग्यो। आज बुढोको दाँत र टोपी चाहिँ झार्नै पर्छ है दादा।
हो हो, झार्नु पर्छ आज केटा हो। ल तन्नेरी भर्सेस कि
अब खेली बुढाले सर्ट हान्न लागेको छैन, मलाई लाग्छ दले दादा बेहोस हुन बेर छैन, उहाँ ढल्नुभयो।
अब दले दादा सर्भिस यहाँ र त्यस्तै गरी हाम्रो सेतो बुढाको राज।
बहिनी दादालाई बलले हानेर ढालिदिनु पर्यो।
No, no, no.
फेरि पनि खेली बुढाको प्रेसमा दले दादालाई टाउकोमा लाएर यहाँ फालिदिएको अवस्था हामी देख्न सक्छौँ। भर्ना हुने गरी उहाँले सर्ट खेल्नुभयो। उहाँले आफ्नै खेलाडीलाई उठाएर फेरि खेलमा उहाँ जागर बढ्नुभयो। उहाँलाई हामी एकदम सम्मान गर्नेछौँ। दर्शकबिनहरू हात हल्लाएर एकदम रमाइलो गरिरहनु भएको छ। र फेरि पनि फेरि लुङ्गाले सर्ट हान्न खोज्नु भएको छ। ओ ओ वा उहाँको सर्टमा फेरि खेली बुढालाई टिचिङ हस्पिटलमा भर्ना हुने गरी सर्ट हान्नु भएको छ। र दर्शकबिनहरूले चाहिँ यस्तै रमाइलो लिइरहनु भएको छ। मलाई लाग्छ यहाँ खेलमा कसले कसलाई जित्छ थाहा छैन। फेरि पनि के हो यो खेल, लड्ने खेल मात्रै हो कि यहाँ?
सकिनँ केटा, मैले सकिनँ। दुई दिन जिन्दगीमा बुढो स्टाइलले छ नि त। ल म बाहिर बस्तीमा खेल्दै बेला
उहाँको ठाउँमा चोट लागेर उहाँ केही बेर रेस्टको लागि बाहिर हिँड्नु भएको छ। तर पनि उहाँको खेलाडी
औ पारी त बुढो त ढलेर गयो त हो, हामीले जित्यो कि क्या हो?
र फेरि पनि हाम्रो अध्यक्षको जोस र जाँगरले हेर्ने हो भने के भइरहेको छ। ओ फेरि नम्बर ल्याउन सफल उहाँले।
पारी त हो बुढो, के छेली गर हो, ए छेली गर पाइँदैन पारी त।
फेरि अर्को बुढा ढल्न सफल यहाँ बुढाहरू बुढाको
हुन त हो, तर तिमीहरूले होइन भन्छौ। एउटा त ढलो, अब अर्कोलाई म ढाल्छु केटा।
ए हुन्छ ल
ल ल ल ल ल ल।
ल फेरि पनि दले दादाले बुढालाई ढाल्न बुढाहरू बेहोस बेहोस मात्र अब दुईजना खेलाडी बाँकी र उहाँहरू दुईजनाले पनि पुरा जोस लिएर हात खेलाडीसँग भिड्ने कोसिस गर्नुभएको छ। र
बुढालाई ढाले ढाल्ने केटाहरूलाई हामी हानिहाल्ने। अब हान्ने। आइज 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 आइज।
फेरि पनि उहाँ सेती बुढा लड्नु भएको छ। मलाई लाग्छ उहाँलाई चितवनको भरतपुर हस्पिटलमा भर्ना गर्नुपर्ने अवस्था देखिन्छ। दर्शकबिन अब एक मात्रै खेलाडी हुनुहुन्छ, तर पनि नेपाली हो के अरे नेपाली आमाको जोस र जाँगर अझै पनि हामीले भुलेका छैनौँ। हामी नेपाली हो, के गर्नुपर्छ र उहाँ
अब तिनजना सुड्डाजहरू सब कोल्याप्स भए, अब मात्रै एकजना बुढा हुनुहुन्छ, तैपनि उहाँले जसरा जाँगर लिएर यो चारजना बाला दादाहरूसँग चाहिँ भिड्ने कोसिस गर्नुभएको छ। खेल सञ्चालन गरौँ त। अब
हुन त हो, तर तिमीहरूले होइन भन्छौ केटा हो। यो बुढो त साह्रै ज्याद्रो रहेछ नि, अरू पिक्ली पिक्ली ढले, यसलाई अलि राम्रो उठा त म पक्रके बनाइदिन्छु।
पारे बित्ता हो दादा, बुढोलाई खतरा हान्नुपर्छ हो दादा, यहीँ हान्नुपर्छ।
ल राम्रो है राम्रो, ल आज बुढो सक्यो।
मार्यो केटाहरूले।
आज नराम्रो भेट्यो हामीले।
भेटिहाल्छ नि अब तँ जस्तो पनौतीलाई राखेर अब गेममा अब कसले राख्यो होला तँलाई? म तँलाई राख्न मनै थिएन।
म पनौती, तँ चाहिँ पनौती, तँ पनौतीले गर्दाखेरि आज यस्तो हालत हुनु पर्यो।
म पनौती।
सबै जिउ सबै दुख्यो पाट पाट।
हेर अब ऊ बेला मैले भलिबल सट बुढै भए पनि यस्तो हानेको थिएँ कि यसरी गरेर यहीँ पो लाग्यो। मैले त देखाएको नि
जिउ यस्तो दुखिरहेको बेलामा कहाँ मैले यो देखाउने?
होइन। अब
यस्तो जिउ दुखिरहेको बेलामा
बललाई हाल्ने भनेको तल हाने चाहिँ के थाहा अब तेरो अनुहारै बल जस्तै गोलो छ, अब के त
बल देखिस् मलाई। अघि उता केटाहरूलाई हान्न सकिनस्, मलाई त्यो बेला टाउकामा हानेको।
अघि नहाने त कहाँ हो नि, देखिनस् मेरो सर्टले मान्छे घोत्रो घोत्रो ढलेको तैँले हान्न नसकेको त।
ढलेको भएर यस्तो खुट्टा खाएर बिजोग भए।
अब त्यो त तिमीहरूको कमजोरी नि, अब म त अब खेलाडी नै हो नि।
त्यही भएर पहिलोचोटि निस्केको खुट्टा यस्तो खुट्टा।
होइन ए बा, यो पिण्ड खाने बेलामा यो ड्रेस सिरेस लाएर कता हो?
कता हुनु नि, भलिबल खेलेर
घरको काम चाहिँ डामाडोल छ, तिमीलाई चाहिँ 16 वर्ष उमेर चढेर बल खेल्न पर्ने?
अब खेल्नु पर्यो नि त। ऊ बेला हेर मैले यति बेर अब मेडल अनि कति कति लाखको म्याच जित्यो, अहिले गएको अब बुढेसकालले छएछ त नि, के गर्नु अब। हेर
जे भए पनि सम्धि सम्धि मिलेर बल खेलेर आएछन्।
को सम्धि? कहाँको सम्धि? खाइन पाइ छाला टोपीलाई त्यसै सम्धि भन्दो रहेछ कुवे। धन्य बिहानै गएको थियो आज।
होइन है छोरी, आज काग तिहार रहेछ, त्यो कागलाई अलि खानेकुरा ठिक पारिदिस्।
ठिक पारिदिइसके बा?
ए हो र, ल म लगेर राखिदिन्छु। काग काग, ओहो अरू दिन त टन्नै आउँथ्यो, आज काग तिहार भनेर एउटा काग हुनु नै छैन। ओहो काग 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 काग, ओहो कहाँ चाहिँ गयो त? भएन अब कति लिएर बस्नु, ऊ त्यतातिर राखिदिनु पर्ला। ल कागजी, अब हजुरको लागि भनेर मैले यहाँ छुट्याएर राखेको छु, अब जुन बेला आइन्छ त्यो बेला खाइसो। अब ल,
के गर्ने अब, सागबारी खन्न परिहाल्यो। दसैँको बेलामा छोरी र बुढी माइत गएकान्, अझसम्म फर्केनन्। साह्रै थोक लाग्यो, बुढेसकाल लाग्यो, सकिँदैन रहेछ। भोक लागे पनि जानु पर्यो म त। अब साह्रै थकाइ लाग्यो, भात तरकारी आफै बनाएर खानुपर्ने, घरमा बुढी छैन। ओहो, ढुङ्गा खोज्दा देउतै मिल्यो जस्तो भयो त आज मलाई। भात पनि रहेछ, दबाइदिन्छु म त अब। मिठै बनाएर राखेर सुकुटी नि रहेछ। भगवान्ले पनि मेरै लागि राखिदिएर जस्तो छ आज यो भात। खाइदिनु पर्छ म, भोक राख्दैन।
यति बेला त कागहरूले भात पनि खाइसक्यो होला। ओहो कति हाँस्नु भने अब कालो कागलाई राखिदिएको भात आज सेतै कागले बजाएछ। काग तिहार त रमाइलै भयो नि, सेतै कागले बजाएछ।
के भन्छ नै यो?
अब के भन्नु नि, आज काग तिहारको दिन कागलाई राखिदिएको थिएँ, कागले बजाएछ नि।
ओहो, मैले भुसुकै बिर्सिछु त गाँठी।
ल
मैले आज ठुलो गल्ती गरेँ जस्तो।
अब के गल्ती गर्नु नि, अब कागैको अनुहारै काग परे जस्तो छ, किन उकाल्नु पर्यो र?
चुप्ला दे नगर त दे.
ल काग तिहार, काग काग काग।
सन्चो हुने भएन जस्तो। ए म त गाउँले छिटो सहर जान पाइन। ए के खान्छौ त कमला सुन्तला कि अमला? ए के खान्छौ त कमला सुन्तला कि अमला? ए सुन्तला कि अमला के खान्छौ त कमला? ए के खान्छौ त कमला?
म कमला होइन क्या, गोमा हो।
अँ गोमा। अनि गोमा यस्तो रोमान्टिक मुडमा कता जान लागेको हो?
म कोदो टिप्न जान लागेको।
ए हो र, म नि सघाइदिन जाम त कोदो टिप्नलाई।
ए हो र, तिमीले मलाई सघाउँछौ र? बाले देख्यो भने तिमीलाई कट्टा हान्छन्, कट्टा।
लो भो भो, त्यो बुढोको डर नदेखाउ, तिम्रो लागि ज्यान दिने मान्छेलाई बाउको डर देखाउँछौ। बरु आऊ न उ त्यहाँ बसेर कुरा गरौँ। ल बरु तिहार पनि आइसक्यो, बेलुका देउसी खेल्न जाने, रमाइलो गर्नुपर्छ।
भइहाल्छ नि, तिमीलाई मादल बजाउन नै आउँछ र?
तिमी भन न मात्रै, मादल होइन के के पो बजाउँछु म।
हो र भने ल बजाएर देखाउ न त नि तिम्रो के के खुबी रहेछ।
कहाँ अहिले बजाउने भन्या हो त, बेलुका पो बजाउने भन्या त मादल। तिमी गीत गाउने म बजाउने, घिन्ती नागिन ट्याङ घिन्ती नागिन घिन्ती नागिन ट्याङ टिङ टिङ नागिन ट्याङ ट्याङ ट्याङ। सही सही, यसरी बजाउने हो नि त मादल।
ऐना हेरेर ढिलो पो भइसक्यो, ल म जान्छु ल।
हेर हेर मोरी लजा कि। ल गाइस पनि आएनन्। गाइस नआउन्जेल यसो हामी रमाइलो गरिदिउँ न त। त्यसो भए एउटा गीत जाओस् न त। तिहार छ आँगनमा, तिमीहरू ताराबाजी लै लै भनेर बस्छौ, तिहारको गीत गाऊ न।
भैलेनी आयो, उताबाट दाइ आयो।
ए रातो माटो देउसुरे, ए चिप्लो बाटो। ओ नो, अहिले त जताततै होइन प्लास्टरै प्लास्टरले घर रिपेयर भएको थियो, यो घर मात्रै माटोले। ओ नो, यो घर कसको? प्यालेको, भित्तैभरि माटोले टालेको, म त्यही भएर लडेको। ए भन मेरी भाइ हो दौसुरे, के गर्ने, संस्कृति हो, बचाउनै पर्यो। के गर्ने? ओ त्यसरी त खेल्ने भन्ने हो, कहाँ गएर खेल्ने?
अब गाइस मास्टरकै घरबाट सुरु गरिदिउँ न त।
ओ हाम्रै घरबाट ल गइदेऊ न त।
लो लो नि ल, आज बब्बा।
ए भन भन सोल्टा सोल्टिनहरू, ए बाउ छिटो उठ,
देउसी रे
बाहिर आई दान देऊ, मलाई त हजारले पुग्दैन।
देउसी रे
लचुमर सोल्टी, पातली सोल्टिनी, ए गोमा भने एउटा गीत गाइदेऊ नि त।
गाइदिउँ गाइदिउँ।
ल गाइदिउँ न त ल।
ल ल गाउ त ल।
ए भारी डाँडा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, दसैँ तिहारमा अति भो रमाइलो, पानको पात।
ओए ओ नो, पाँचको पाँच, हाम्रो भाउ सुतिरहन्छ दिनको रात, के हो यो? उठ न, तेरी बाहिर जाडो भइसक्यो, हाम्रो सोल्टिनीहरूको सब सुकिसक्यो, बुढा उठ न। ओ गड, बाउले पनि फेरि यही बेला भैँसी दुहुन पठाउने, टन्टिस टन्टिस पारामा त भैँसीले त मलाई के के हाल्न जस्तो नि हौ। नो नो,
भैँसी तिमी त मेरो माता हो नि। ओ जय श्री माता, जय श्री माता, दुध देऊ ल प्लिज, दुध देऊ प्लिज। नो, जय भैँसी माता, जय भैँसी माता प्लिज, जय जय भैँसी माता प्लिज, दुध देऊ न, दुध देऊ प्लिज, प्लिज। Oh no! भैँसी माता यो टन्टी टन्टी पारामा के खानेको यो ब्रोसले के खानेको? म तिमीलाई दुध दिन आएको थिएँ, यस्तो रिस बोक्ने। ए तेरिका, के हो यो? तेरिका, भैँसीले पनि टन्टी टन्टी पारामा पुरा ल्याङ गर्यो नि, मलाई दुधै नदिकन मलाई बाउले मार्ने भए। ओ नो, एउटा जुक्ति लाउनु पर्ने भयो, तल गाउँमा गएर दुध किनेर ल्याएर बाउलाई सरप्राइज दिनु पर्ने भयो नि मैले। ए तेरिका भैँसी माता।
आज कुकुर तिहार, कतै कुकुर पनि देखिँदैन बा। च च च च च आइज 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 च। ल कुकुर त एउटा भेट्न गाह्रो छ। हिजो मलाई ख्यालीले काग तिहारमा भात खान्थ्यो, आज पनि म त्यसलाई उल्लु बनाउँछु। ख्याली, ओए ख्याली,
किन बोलाउनु भयो सेतो हजुरबा हाम्रो बालाई?
अब छिमेकी छिमेकी भएपछि मिलेर बस्नुपर्छ भन्ने मान्यता मैले जाने, त्यही भएर चाहिँ आज ख्यालीसँग यसो माला साला लाएर टिका सिका लाएर आफ्नो अलि मित्रता गाढा बनाऊँ भनेर चाहिँ सोचेको क्या। खोइ बाउलाई बोला त।
बा बाहिर आउरे।
ओहो, किन बोलाएको?
ओहो ख्याली, ल त्यहाँ त अब यहाँ छिमेकी घर होइन, मिलेर बस्नु पर्यो। ल एकदम खातिर गरेर यसो मित्रता कायम गरौँ, माला साला लाएर।
तँ दुश्मनसँग मैले के मित्रता कायम गर्नु?
ए त्यस्तो होइन नि त ख्याली, अब बुझ्यो कि अब छिमेकी भएपछि यस्तो मिलेर बस्ने, चाडबाड राम्रोसँग मनाउने, त्यो हो नि त कुरो। ल आज टिका सिका लाएर
ए ल ल,
आहा, आज त सम्झी सम्झी मिलाइदिएर मनै खुसी भयो। बा टिका लगाइदिउँ, माला टिका सबै लगाइदिउँ।
अब छोरीले भनेर मात्र हो, नत्र तसँग मित्रता गाँच्न मन त साह्रै थिएन। अब छोराछोरीको म कुरा हाल्न सक्दिनँ। अब ल
अब के गर्ने, अब छोरी प्रेमी छोरा प्रेमी भएपछि यस्तै हो। ल
म टिका लगाइदिन्छु है।
भयो, एकछिन एकछिन, माला लाउँदैन, माला लाउँदैन।
ए ल ल
अब मित्रता गाँसेपछि अलि गजबले गाँस्नुपर्छ क्या, हाम्रो मित्रता यही माला जस्तै गाँसिरहोस् है त ख्याली।
ल ल ल,
अब हेर्न आज के भने नि, हेर गाउँभरि कुकुर खोज्दा कहीँ भेटिन क्या हेर ख्याली। ल ह्याप्पी कुकुर तिहार है ख्याली। ल अस्ति मलाई खुबै भात खुवाउने भएको थियो, आज लगाइदिए कुकुर तिहारमा माला। ल जा यत्रै सिटी।
सेतोले बर्बादै गराउने।
आहा, बालाई त कुकुरको बनाएछन्। अस्ति तिमीले भात खाँदै थियौ नि, त्यही फाइदा लिएका हो।
अझ बढी बोल्छस्, जा बरु खुरुक्क गएर कुकुर खोजेर ल्याइजा। तिमी यहाँ कुकुर बनाइसक्यो होला लङ।
पातली हो पातली, पातलीलाई जसले नि लाइन मार्ने, पातलीलाई पाउन त भाग्यमा श्री लेखेको हुनुपर्छ। होइन, आजकलका केटाहरूले के सोचेका छन्? हुन त म छु नै यति राम्री। यत्रो ठुलो गामभरिमा कुकुरै पाएन भने go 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 go. पातली, तेरो घरमा कुकुर छ? होइन, कुकुर खोज्दै हिँडेछिस् त के कुकुरसँग बिहे गर्न लागिस् कि क्या हो? आज कुकुर तिहार हो क्या, तेरो घरमा छ कि भनेर खोज्दै आएको नि। छैन छैन, तेरै घरमा छ नि दुईटा भुस्तिके कुकुरहरू। हो, तेरै घरमा होला नि भुस्तिके। आज कुकुर खोज्न हिँडेको, कुकुर तिहार भनेर एक पालो भन न। Go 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 go.
हुन त हो, तर तिमीहरूले होइन भन्छौ। यसलाई त केटी पटाउनै आउँदैन रहेछ, त्यत्तिकै फुर्ती दिया रहेछ।
हो दादा,
केटी पटाउनु त मसँग सिक भन्दैन है लुङ्गा यसलाई।
सिकै दादासँग।
केटी र पेटी त मैले हप्ता हप्ता फेरिदिन्छु। अहिले यहीँ लिन आउनु सक्छन् मलाई अहिले केटीहरू, होइन?
दादा हो।
पारी भित्ता दादाले केटीको र पेटीको कुरा त निकै राम्रो दिनुभयो। न दादाको कम्मरमा पेटी छ न दादाको साइडमा केटी छ।
होइन है, के भन्छ यो?
खोइ के भने त, यसलाई म दिउँ?
होइन होइन, एकछिन बस्नु बस।
त्यही त भने।
तैँले मलाई च्यालेन्ज गरेको?
गरेको।
अहिले यहीँ कोही आउनु सक्छ नि, त्यहीलाई पठाइदिन्छु म।
कोही आउला नि त।
एकछिन बस, कोही न कोही त आइहाल्छ नि अहिले।
हौ लुङ्गा दादा, ऊ त्यता केटी आउँदैछ, तपाईँको पावर देखाइदिनु पर्यो चोदन त्यसलाई। जानु त।
हेर्दै ग, कता जान लाग्यो हो?
बाले कुकुर खोजेर लिएर आइजे भनेको थिएँ, यसलाई लानुपर्छ क्या?
होइन, के सोचेको हो गोमा तिमीले?
केही पनि होइन, तिमी साह्रै मन पर्यो भनेको के।
देखिस् केटा हो,
देखिस् देखिस् हाम्रो दादाको पावर, एकैचोटि यहाँ पठाइदिनु भयो नि।
मैले माने दादालाई एकैचोटि ल पार्नुभयो, तोर तोर पारेर दामी लाग्यो। ल मभन्दा ट्यालेन्ट हुनुहुँदो रहेछ दादा, तोर तोर पारेर।
तिमीलाई बाले खोज्नु भएको थियो।
ए हो र? ल केटा, ससुराले मलाई खोज्नु भएको अरे, आज मलाई मिष्टान्न भोज खान खोज्नु भयो होला। म गएँ, बेलुका आउँछु।
हस् दादा हस्।
बस्दै गर। ल ल।
हाउ लुङ्गा, हाम्रो दादालाई त चिटै पर जस्तो छ नि।
हो त्यस्तो छ, चिट्टै पराए जस्तो छ दादालाई। भाउजू ल्याउने भए दादाले बेलुका ठिकै छ, पार्टी खान पाउने भयो।
पार्टी खान पाइनुभयो।
बा, ए बा, मैले लिएर आइसकेँ, छिटो आऊ।
ए ससुरबा, छिटो आउन, छिटो बाहिर।
ओहो लिएर।
अँ लिएर आइसकेँ।
ए कति टाइम लाग्यो त, खोज्दा खोज्दा पाइनस् होला है।
अनि
हुन त हो, तर तिमीले होइन भन्छौ। आजै टिकट टालो गरेर पठाइहाल्ने विचार गरे क्या हो ससुरबा?
अब के गर्नु, बिहा नै गर्नु पर्ने, अबेला भइसक्यो। ल छोरी, अब समय जान लागिसक्यो, यो माला लगाइदिए त। टिको ला पहिला टिको।
आज त राशिफल राम्रै लिएर आएर रहेछु नि।
धेरै राम्रो नि, तिमी धेरै भाग्यमानी भयो। ल लगाइदिए। ल छोरी, अब बल्ल बल्ल कुकुर खोज्दा कहीँ पाइन चेस। ल ल बाबु, ह्याप्पी कुकुर तिहार। ल
के भन्छ बुढा? झन् म त छोरी दिएँ होला भने त कुकुर तिहार पो भनेको नि त।
गाउँभरि कुकुर खोजेको कुकुरै पाएन, त्यही भएर तिमीलाई कुकुर बनाएको। ह्याप्पी तिहार कुकुर।
ल ह्याप्पी कुकुर तिहार है। ल
पख न, तिमीहरूलाई मैले जानेको छु, मेरो अपमान गर्यौ नि।
आज दादाले त भइलो हाल्नु पार्टी हान्नु पर्यो। हाउलुङ्गा दादा भनेको त दादै हो नि। देखिस् चोदन्ते हाम्रो दादाको पावर। आज बुढोले पुरा टिका टालो लाएर भाउजू पठाइदियो जस्तो छ। दादा खै भाउजू?
ए पारी भित्ता दादा भाउजू खै त पुरै फुल्ली पार्टी हान्ने होइन, खै भाउजू खै?
हुन त हो, तर तिमीहरूले होइन भन्छौ, पार्टी हान्ने पर्यो। आज ल यही पार्टी हान्ला। बुढाले गएको कुकुरको पूजा गरेर रहेछ नि, ह्याप्पी कुकुर तिहार।
ल ल ह्याप्पी कुकुर तिहार दादा।
कुकुर तिहार।
हाउलुङ्गा दादा, बिके नभएपछि त मलाई त तिहार आएको जस्तै लागेको छैन दादा।
हुन त हो, तर तैँले होइन भन्छस्, मलाई पनि त्यस्तै लागिरह। तिहार पनि आइसक्यो हेर केटा, तँ भए अलिअलि यसो जुगाड गर्थ्यौ कि क्यारेर चाहिँ पैसा बनाउनु थियो, तिहार त मान्नु पर्यो नि।
ओहो, त्यो बिके कुन देश गएको रे दादा?
तँ अहिले खोइ अमेरिका गए भन्थ्यो, जाने बेला चाहिँ अमेरिकै गए होला।
अहिले डलर हाल्नु त भव्य हुन्थ्यो त तिहार।
अब भने त हो नि, खोइ कन्ट्याक्ट छैन।
आज भैलो हानिदिउँ न त दादा बेलुका।
बेलुका भन्दा नि अहिले हानिदिउँ न, बेलुका पार्टी हानिदिने नि हुँदैन।
ल त ल अहिले हानिदिउँ।
ल ए भन भन भाइ हो, ए राम्ररी भन।
या या
होइन के कनी कनी या या भनेर देउसिरी भन न।
लुङ्गा लडाइँ के हो?
लडिस बाबु,
झन्डै लडेको नि दादा।
देउसिरी भन्न कनी कनी के या या गरेर, नत्र बुढोले पैसै दिँदैन। राम्रोसँग गर्नुपर्छ ल।
वडा अध्यक्षको घर आएछ, ल भटाउन सुरु गरौँ त। ए भन भन भाइ हो देउसोरी, ए राम्ररी भन देउसोरी, ए स्वर मिलाइकन देउसोरी, ए रातो बाटो देउसोरी, ए चिप्लो बाटो देउसोरी, ए लड्दै र पढ्दै देउसोरी, ए आएका हामी देउसोरी, ए केराको खम्मा देउसोरी, ए तिन भाइ जम्मा देउसोरी।
ए ह्याप्पी तिहार, ह्याप्पी तिहार।
चिसो बिहार, चिसो बिहार, चिसो बिहार,
ए ह्याप्पी तिहार, ह्याप्पी तिहार। ए ह्याप्पी तिहार, ह्याप्पी तिहार। ए ह्याप्पी तिहार, ह्याप्पी तिहार।
चिसो बिहार।
भैलो खेल्न मान्छे मादल नि छैन, गीत गाएको नि छेउन टुपक्को, अनि के गीत गाएर भैलो खेल्न त चप्पल पड्का। अब यो पाराले म दक्षिणा चाहिँ होइन, ढाड चाहिँ सेकाउँछु चप्पल पड्का। कता भैलो र?
हुन त हो, तर तपाईँले होइन भन्नुहुन्छ। नरिसाउनु न वडा अध्यक्षज्यू, अब हामी सबै कुरो मिलाएर गाउँछौँ, हुँदैन?
हुन्छ हुन्छ, लु मिलाएर गाउनु भए चाहिँ गाऊ ल।
ए पोहोर साल नि ए देउसी खेल्न गएको थियौँ ए दुईजनाले ए दक्षिणा दिएन ए दुइटै गर्दन ए चट्टै भयो
देउसुरे, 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 देउसुरे,
आइडिया नलाई भन् के क्या हो?
ए छिटो हामीलाई ए दक्षिणा दिनुस् ए अध्यक्षज्यू।
देउसुरे, देउसुरे, देउसुरे।
के भयो दादा? हुन त हो, तर तिमीहरूले होइन भन्छौ। होइन केटा, अध्यक्ष त ढल त
ए मोरे भने के छ त? भाग भाग।
केटाहरूलाई भगवान् त मैले पो जानेको छु त।
भैलेनी आयो आँगन बडारी कोडारी राखन, हे औसे बारो गाई तिहारो भैलो, हे औसे बारो गाई तिहारो भैलो। हरियो गोबरले लिप्यो कि लक्ष्मी पूजा गर्यो कि, हे औसे बारो गाई तिहारो भैलो, हे औसे बारो गाई तिहारो भैलो। घरकी लक्ष्मी झुल्किन् दान लिएर, जुन जस्तै मुहार खोलेर, हो जुन जस्तै मुहार खोलेर। हामीले दिएको आशिष सब लागिरहोस्, देवी र देवता भाकेर, हो देवी र देवता भाकेर।
आही भन मेरा भाइ हो, आही राम्ररी भन, आही सुर मिलाइकन, आही देउसी रे भन, आही हामी त्यसै आही आएका होइनौ, आही बलि राजले आही पठाएको। एको गाला सुपारी त एको गाला लौ है हजुर पान, मादलुले ढोकन दियो मारुनीले राखिदियो मन। श्रीखण्डै काठैको मादलु बजाउला धुमु धुमु, नाची कतिमा राम्रो बसिर लाग्ने रोधी घरको झिलमिल आँगनी। हाँसनु र आयो है खेलानु र आयो, तिमी हामी एकै सङ्गिनी।
माइती राजा नाच्यो खुसी भएर, चेलीको माया पाएर, हो चेलीको माया पाएर।
नाच्यो झिल्के नाच्यो बारुले कम्मर भाँचेर, नाच्यो झिल्के नाच्यो बारुले कम्मर भाँचेर।
रमाइलो चाड यो मनाउ हाँसेर है हजुर, रमाइलो चाड यो मनाउ हाँसेर।
यो।
हेर्दै ओठको लतपते लाली, गर्न मन छ उकाली ओह्राली। मन्चरीलाई मनैको पिर, कहिले बसाइ सर्छौ त मतिर। मन्चरीलाई मनैको पिर, कहिले बसाइ सर्छौ त मतिर, कहिले बसाइ सर्छौ त मतिर। हेर्दै ओठको लतपते लाली, गर्न मन छ उकाली ओह्राली।
हेलो राजु सर।
Hello hello,
म तपाईँको टिकटक फ्यान हो नि।
Oh my God, TikTok fan हो?
हजुर हजुर, म पनि तपाईँसँग यस्तै टिकटक सिक्न पऱ्यो कि, मलाई पनि सिकाउनु पऱ्यो यहाँ।
ल ल, टिकटक
हामी अलिकति तल गएर जाउँ, तल गएर सर, प्रकृतिको लभर हो कि म, तल गएर हानौँ नि टिकटक।
ल ल।